त्यो चाहिँ विवाह हो कि होइन, के थियो कसो थियो, त्यो छुट्टै छानबिनको विषय होला। तर त्यो व्यक्ति त अब उसको त मृत्यु भइसक्यो नि त। मृत्यु भइसकेपछि अब त्यसमा के मुद्दा लाग्छ? केही पनि मुद्दा लाग्दैन। ठिक छ, कानुनले उनलाई चाहिँ के छ, उनी जीवित रहेको भए कानुन अनुसार मुद्दा चल्थ्यो होला।
ए अहिले चाहिँ भने मुद्दा चल्दैन।
अब म व्यक्ति नै कुनको होइन, तपाईँले कुरा बुझ्नु भएन क्या।
यो भाइको कुरा गरेको कहाँ? श्रीकृष्ण भाइको कुरा गरे कि तपाईँले कसको कुरा गर्नुभएको छ?
होइन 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 होइन, तपाईँ
केटी बुढीको कुरा होइन नि त, हाम्रो त श्रीकृष्ण भाइको कुरा गरिरह नि त।
होइन होइन, सुन्नु न। तर कसैलाई पनि नियन्त्रणमा लिएर, हिरासतमा लिएर अनि त्यसलाई चाहिँ मर्न बाध्य पार्नु या उसलाई चाहिँ के छ भने उसको चाहिँ हत्या हुनु, चरम यातना दिनु, त्यो त अपराध भयो नि त। यातना विरुद्धको अधिकार छ। कस्टडीमा त मान्छे सेफ हुनु पऱ्यो, ठिक छ, उसलाई कानुनले जे सजाय देला देला रे, तर मृत्युदण्ड त दिन पाइँदैन नि, नियन्त्रणमा लिएर हत्या त गर्न पाइँदैन नि। बुझ्नु भएन? कुरा त्यहाँ हो के। इस्यु अहिले त्यो होइन कि उनको बालविवाह थियो कि के थियो, त्यो विषय नै अहिले होइन। अहिलेको विषय के हो भने कुनै पनि व्यक्तिलाई हिरासतमा लिइसकेपछि के त्यसलाई चरम यातना दिन पाइन्छ, के उसलाई आत्महत्या गर्नलाई वा त्यसलाई के आत्महत्या गर्नलाई बाध्य गर्न पाइन्छ, या त्यसको चाहिँ कुनै पनि तरिकाले उसको जीवनलाई असुरक्षित बनाउन पाइन्छ, कुरा त्यहाँ हो नि। तर एउटा कुरा के छ भने टाइमली किन एक्ट गरेन? आखिर शङ्काको घेरामा जो पनि छ, उहाँहरू पनि सबै शङ्काको घेरामा हुनुहुन्छ। किन उहाँले चाहिँ के छ भने हिरासतमा यसरी मृत्यु हुँदाखेरि पनि अहिलेसम्म कसैले पनि हिरासतमा दिएको छैन? पहिलो कुरा त के छ भने जुन त्यो थानामा भएको पहिला तिनीहरूलाई त तत्काल, किनभने शङ्काको घेरामा त परिहाल्यो नि।
मान्छे त्यसरी आत्महत्या गर्न बाध्य बनाउँदाखेरि तपाईँको त्यहाँ झुन्डिने अवस्था हुनसक्छ?
होइन, त्यो पनि होइन। यस मैले भन्न खोजेको कुरा के हो भने हरेक होइन, पुलिस प्रशासन भन्नु पनि त राज्यको एउटा अनुहार त पुलिस प्रशासनै हो नि।
त्यहाँको पुलिस प्रशासन जिम्मेवार हो कि राज्य जिम्मेवार हुन्छ?
होइन, राज्य यस्तो छ, राज्य भनेको चाहिँ के हो भने त्यसको अनुहार भनेको पुलिस हो, होइन?
राज्यमाथिको प्रश्न हो नि त।
पुलिस प्रशासन भनेको राज्य हो। उहाँहरू चाहिँ कानुनको कार्यान्वयनकर्ता हुनुहुन्छ, कानुनलाई चाहिँ कार्यान्वयन गर्ने उहाँहरू चाहिँ एजेन्सी हो। कानुनलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो र नागरिकको सुरक्षा र मानवाधिकारको रक्षा गर्नु पर्यो।
अब अधिवक्ताज्यू, जस्तै छोरी मान्छे उहाँको जो प्रेमिका हुनुहुन्थ्यो नि, उहाँ 17 वर्षको उमेरको हुनुहुन्थ्यो भन्ने छ, उहाँ 23 वर्षको हुनुहुँदो रहेछ जो मृतक हुनुहुन्छ होइन। अनि उहाँको नाममा चाहिँ करणी मुद्दा दायर भएछ क्या। यो चाहिँ कसरी भयो के
होइन, त्यतातिर म अहिले जान चाहन्न, ठीक छ।
भनिदिनुहोस् न। यो
होइन, त्यतातिर म किन जान चाहन्न भने अब अहिले चाहिँ त होइन, बोल्न होइन, सुन्नुहोस् न, करणीको कुरा अलग फरक कुरा हो।
तपाईँ बोल्न डराउनु भएको यो विषयमा त्यो स्वत दायर हुन्छ कि के हुन्छ त्यो कानुनमा चाहिँ?
होइन, सुन्नुहोस् न, के
त्यो बाल विवाह छोरीको उमेर अथवा महिलाको उमेर कम्ती हुँदाखेरि, नाबालिका हुँदाखेरि त्यो स्वत करणीमा जान्छ कि के हुन्छ त्यो?
होइन, अब अहिले त्यो होइन, त्यतातिरको अहिले सन्दर्भ किन छैन भने डामहरू लागेको कुरा पनि देखिएको छ। त आत्महत्या गर्ने मान्छेले आफ्नो शरीरभरि निन डाम लगाएर त आत्महत्या गर्दैन नि, त्यो त स्वाभाविक छ नि। आत्महत्या गर्दाखेरि त्यसको चाहिँ मेडिकल जुरिस्प्रुडेन्स छ, त्यसको मेडिकल जुरिस्प्रुडेन्सले आत्महत्याको खास लक्षणहरू हुन्छ, त्यो लक्षणसँग मेल खान्छ कि खाँदैन। र अर्को कुरा पनि म भन्न चाहन्छु, कहिलेकाहीँ आत्महत्या पनि के हुन्छ भने ल आत्महत्या हो, आत्महत्या पनि कस्टडीमा आत्महत्या गर्नलाई बाध्य गराउने, यो पनि एउटा गम्भीर अपराध हो। किनभने कस्टडीमा लिइसकेपछि अनि यातना दिएर, मानसिक दबाब दिएर, मानसिक यातना दिएर त्रासमा पारेर पनि यदि चाहिँ आत्महत्या गर्न बाध्य पारिएको पनि हुनसक्छ, त्यो पनि इस्यु छ। हेर्नुहोस्, अहिलेसम्म जाहेरी दरखास्त पनि दर्ता गरिएको छैन।
पुलिस प्रशासनको घेरामा।
यसमा त जाहेरी दरखास्त तत्काल दर्ता हुनुपर्छ र तत्काल यसको छानबिन हुनुपर्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु, यसको चाहिँ न्यायिक छानबिन हुनुपर्छ।
उहाँको परिवारलाई के भन्नुहुन्छ?
उहाँको परिवारले म के भन्छु भने यो तपाईँको लडाइँ तपाईँको मात्रै लडाइँ होइन, यो हामी सबै नेपालीहरूको लडाइँ हो, सबै नागरिकको लडाइँ हो, यो मानवाधिकारको लडाइँ हो, यो न्यायको लडाइँ हो र यो गम्भीर अपराध हो। यो गम्भीर अपराधमा कोही अदण्डित रहनै हुँदैन, जोसुकै होस्। त्यसमा पनि यो चाहिँ राज्यमा बसेका व्यक्तिहरू यो अपराधमा संलग्न भएको देखिन्छ। त्यो चाहिँ कस्टडीमा भएको डेथ त कस्टोडियल डेथ भनेको it's a heinous crime. जुन प्रहरीले रक्षा गर्नुपर्ने हो त्यही व्यक्ति असुरक्षित हुन्छ, त्यही व्यक्तिको यस्ता विगतमा पनि हेर्नुहोस्, नेपालमा यो दण्डहीनताको लामो श्रृङ्खला छ। विगतमा पनि चाहिँ के छैन, हामीले हेऱ्यौँ द्वन्द्वकालमा पनि व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिने, त्यसपछि त्यसको चाहिँ ती कस्टडीमै हत्या हुने, कस्टडीमै मृत्यु पाइने र अरू व्यक्तिहरूलाई पनि चाहिँ धेरै ठुलो सङ्ख्यामा नेपालमा चाहिँ यो चाहिँ हत्या हुने गरेको छ।
ती व्यक्तिहरूको चाहिँ कस्टडीमा डेथ हुने गरेको छ। योभन्दा अगाडि पनि एकजना सायद शम्भु पासवान थिए, शम्भु पासवानको हामीले धेरै आवाज उठायौँ त त्यसको पनि चाहिँ के छ भने गम्भीर छानबिन भएन। किन कस्टडीमा दलितहरूको मात्रै मृत्यु भएको पाइन्छ? यो पनि त गम्भीर विषय हो नि त। किन कमजोर तबकाका व्यक्तिहरू, दलितहरू र मार्जिनलाइज कम्युनिटीका व्यक्तिहरू नै किन कस्टडीमा उनीहरूको मृत्यु हुन्छ भनेपछि त यो गम्भीर मामला हो नि, यो त गम्भीर शङ्काको घेरा हो।
त्यसो ऐनले के भन्छ, कस्तो खालको सजाय हुन्छ अब प्रमाणित भयो भने?
होइन, सजाय त हत्यामा जे सजाय हुन्छ त्यही हुन्छ। सजाय त अब के छ भने छानबिन हुनु पर्यो, दुधको दुध पानीका पानी आउनु पर्यो। किनभने पोस्टमार्टम रिपोर्टले पनि देखाउँछ आत्महत्याको लक्षण एक किसिमको हुन्छ र हत्या भएको छ। यदि चाहिँ के छ भने शरीरमा चोटपटक लागेको भन्ने कुराहरू पनि देखिएको छ। जुन प्रारम्भिक जुन कुराहरू बाहिर आएको छ त्यसबाट के देखिन्छ भने उनको शरीरमा चाहिँ चोटपटक लागेको